हेलो साथीहरू, आज म तपाईहरुलाई यो ब्याग बनाउन सिकाउँदै छु। यो ब्याग बनाउन एकदम सजिलो छ। यसको यो प्याटर्न चाहिँ एकदमै राम्रो छ र बनाउन पनि त्यत्तिकै सजिलो छ। यसको साइड चाहिँ हामीले यसरी यो डोरी राखेको छौँ, जसले चाहिँ यसलाई यो सानो या ठुलो आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। यसरी बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो ब्याग बनाउनलाई चाहिँ फ्रन्ट भागबाट सुरु गरेको छु। यसको लागि चाहिँ यो फ्रन्ट पार्टको लागि चाहिँ मैले यसमा चाहिँ 35 घर राखेको छु। यसरी 35 घर राखेपछि फेरि एउटा सिक्री बनाउने अनि एउटा घर स्किप गरेर चाहिँ यसरी प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाएर चाहिँ यो 35 घर पुरा बुनेर चाहिँ सकाउने। यसरी एक लाइन चाहिँ सिङ्गल क्रसे बनाइसकेपछि चाहिँ हामीले फेरि एउटा सिक्री बनाउने अनि यही घरमा एक घर हामीले जुन सिक्री बनाएको घर स्किप गरेर यही घरमा चाहिँ एउटा सिङ्गल क्रसे अनि सँगैको अर्को घरमा पनि एउटा सिङ्गल क्रसे, टोटल दुईवटा चाहिँ सिङ्गल क्रसे बनाउने। अब चाहिँ हामी यसरी हाफ डबल क्रसे बनाउने। हाफ डबल क्रसे चाहिँ हामीले जुन यो भर्खर उठाएको एउटा सिङ्गल क्रसे अनि अघिको यो लाइन, यो दुईवटा लाइन छोडेर यो तेस्रो लाइनको यो घरमा गएर चाहिँ यसरी हाफ डबल क्रसे चाहिँ बनाउने यसरी। फेरि अनि हाम्रो यो घर स्किप गरेर यो घर स्किप गर्ने अनि यो घरमा गएर चाहिँ यसरी एउटा सिङ्गल क्रसे बनाउने। फेरि एक घर सिङ्गल क्रसे गरिसकेपछि फेरि एउटा हाफ डबल क्रसे बनाउने। हामीले यो अघि उठाएको हाफ डबल क्रसे अनि यो घर स्किप गरेर चाहिँ यो घरमा गएर चाहिँ यसरी फेरि एउटा हाफ डबल क्रसे चाहिँ उठाउने यसरी। अनि यो तिनटै घरलाई एकैचोटि यसरी। फेरि यो घर स्किप गर्ने, जुन ठाउँमा चाहिँ हामीले यो एउटा हाफ डबल क्रसे नउठाइकन यहाँ उठाएको थियौँ, त्यो भएर यो घरलाई चाहिँ स्किप गरेर यो घरमा गएर चाहिँ फेरि एउटा सिङ्गल क्रसे बनाउने यसरी। त्यसपछि फेरि हाफ डबल क्रसे, यो घरमा हाफ डबल क्रसे बनाएको थियौँ, यो घर स्किप गर्ने अनि एउटा घर स्किप गरेर यो घरमा गएर चाहिँ यसरी हाफ डबल क्रसे चाहिँ बनाउने। फेरि यो घर स्किप गर्ने अनि यो घरमा गएर फेरि एउटा सिङ्गल क्रसे अनि फेरि हाफ डबल क्रसे बनाउने। यो तल यो तेस्रो लाइनबाट चाहिँ हाम्रो यो हाफ डबल क्रसे यो घरलाई स्किप गर्ने अनि यो घरमा गएर चाहिँ यसरी हाफ डबल क्रसे बनाउने यसरी। यसरी नै यो पुरै रो चाहिँ बुनेर सकाउने। यसरी हाम्रो यो लास्ट घरमा चाहिँ पुगिसकेको छ। यो घर स्किप गरेर यो घरमा गएर चाहिँ एउटा यसरी सिङ्गल क्रसे बनाउने, फेरि एउटा सिक्री बनाउने अनि अघि जस्तै फर्स्टमा चाहिँ हामीले दुईवटा सिङ्गल क्रसे बनाउने एउटा एउटा घरमा यसरी। यो चाहिँ अब हामीले यही जुन प्याटर्न बनाएको छ त्यही एउटा प्याटर्न मात्रै दोहोऱ्याइ दोहोऱ्याइ बनेर बन्छ यो बुट्टा चाहिँ। अब फेरि हामी दुईवटा सिङ्गल क्रसे बनाएपछि हाफ डबल क्रसे बन्ने। अब यो भर्खर हामीले बनाएको सिङ्गल क्रसे एक लाइन, दुईवटा बनाएको एक लाइन अनि यो अघिको एक लाइन। त्यसपछि यो तेस्रो लाइनमा गएर चाहिँ हामीले यहाँबाट चाहिँ एउटा हाफ डबल क्रसे बनाउने यसरी फर्स्टमा, अनि यो घरलाई स्किप गरेर हामीले यो घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे बनाउने। त्यसपछि फेरि अब चाहिँ हामीले जुन यो अघि हाफ डबल क्रसे बनाएको छ त्यसको साइडमा चाहिँ यहाँ एउटा सिङ्गल क्रसे रहेको छ यसरी। त्यो घरबाट चाहिँ अब एउटा फेरि अब चाहिँ हाफ डबल क्रसे यसरी उठाउने, फेरि यो घर स्किप गर्ने अनि यो घरमा गएर एउटा यसरी सिङ्गल क्रसे उठाउने। त्यसपछि फेरि हाफ डबल क्रसे, जुन हाम्रो यो अघि उठाएको हाफ डबल क्रसे छ यसको सँगै चाहिँ यहाँ एउटा सिङ्गल क्रसे रहेको छ, त्यहाँबाट चाहिँ हामीले एउटा यसरी हाफ डबल क्रसे बनाउने। फेरि यो घर स्किप गरेर यो घरमा गएर चाहिँ सिङ्गल क्रसे चाहिँ यसरी बनाउने। फेरि यसरी जुन यो हामीले यो हाफ डबल क्रसे उठाएको थियौँ तलबाट, यसको सँगै चाहिँ यहाँ एउटा सिङ्गल क्रसे रहेको छ, त्यहाँबाट चाहिँ फेरि एउटा हाफ डबल क्रसे बनाउने।
अनि फेरि एउटा यो घरलाई स्किप गरेर यो घरमा अर्को घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे। यसरी नै यो रो पनि पुरै बुनेर सकाउने। यसरी हाम्रो चाहिँ यो लास्ट घर आइसकेको छ। अब यो लास्ट घरमा चाहिँ एउटा सिङ्गल क्रसे यसरी। त्यसपछि फेरि एउटा सिक्री बनाउने अनि अघि जस्तै फर्स्टमा चाहिँ दुईवटा घर चाहिँ सिङ्गल क्रसे यसरी। त्यसपछि फेरि अब हामीले चाहिँ यो एउटा भर्खर बनाएको एउटा लाइन अनि यो गरेर दुई लाइन छोडेर तेस्रो लाइनबाट चाहिँ हाफ डबल क्रसे बनाउने। यो लाइनबाट चाहिँ यसरी फेरि हाफ डबल क्रसे यसरी। अनि त्यसपछि एउटा घर चाहिँ स्किप गर्ने हामीले अनि अर्को घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे। त्यसपछि फेरि अघि हामीले यो हाफ डबल क्रसे बनाएको छौँ, यो छड्के, त्यसको साइडबाट चाहिँ हाम्रो जुन यो सिङ्गल क्रसे छ त्यहाँबाट चाहिँ फेरि एउटा हाफ डबल क्रसे बनाउने यसरी। अनि एउटा घर स्किप गरेर अर्को घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे। फेरि हामीले चाहिँ यही रो चाहिँ दोहोऱ्याउने। यो बुट्टामा चाहिँ यो एउटा रो मात्रै प्याटर्न दोहोरिरहन्छ यसरी, सुल्टोबाट पनि यही प्याटर्न, पछाडिबाट पनि, त्यही भएर दुवै साइडमा चाहिँ एउटै खालको प्याटर्न देखिन्छ। फेरि सिङ्गल क्रसे बनाइसकेपछि फेरि हामी यो हाफ डबल क्रसे, यसको साइडमा रहेको एउटा सिङ्गल क्रसे छ सानो, त्यहाँबाट चाहिँ एउटा फेरि हाफ डबल क्रसे चाहिँ उठाउने अनि तिनटै घरलाई एकैचोटि। अनि फेरि एउटा घर स्किप गरेर अर्को घरमा गएर चाहिँ यसरी एउटा सिङ्गल क्रसे। यसरी नै यो रो पनि पुरै बुनेर सकाउने। यसरी फेरि लास्ट घरमा चाहिँ एउटा सिङ्गल क्रसे बनाएर सकाउने। हामीले बिजोड अङ्कको बोर्डर सिक्री बनाउँदाखेरि चाहिँ यसरी लास्ट घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसेले सकिन्छ। फेरि एउटा सिक्री बनाउने अनि अघि जस्तै दुईवटा सिङ्गल क्रसे, एक अनि दुई, एउटा एउटा घरमा। त्यसपछि हामीले यो घर जोड्ने, यो दुई लाइन छोडेर तेस्रो लाइनमा गएर चाहिँ एउटा हाफ डबल क्रसे। यसरी फेरि एउटा घर स्किप गरेर यो घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे, फेरि हाफ डबल क्रसे जुन हाम्रो छड्के छ यसको यो सँगैको सिङ्गल क्रसेको घरबाट फेरि एउटा सिङ्गल क्रसे बनाउने, फेरि हाफ डबल क्रसे यो साइडबाट यसरी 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 नै हामीले चाहिँ यो प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। अनि आफ्नो आवश्यक लम्बाइ जुन फ्रन्टमा हुन्छ ब्यागको, त्यसको आवश्यक लम्बाइ नपुगेसम्म चाहिँ सरसर बनाउने। म चाहिँ यो चाहिँ यसरी 15 इन्च नभएसम्म म चाहिँ यही प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ बनाएर चाहिँ सकाउँछु। मेरो चाहिँ यो फ्रन्टको पार्ट चाहिँ 15 इन्च चाहिँ भइसकेको छ। यो चाहिँ तपाईहरु आफ्नो आवश्यक लम्बाइ नपुगेसम्म बनाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी फेरि एउटा सिक्री बनाउने अनि यो चारैतिर चाहिँ सिङ्गल क्रसेले चाहिँ बुन्ने। एक राउन्ड पुरै यसरी सिङ्गल क्रसे बुनेर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो अगाडिको पाटा चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामीले ब्याकको लागि चाहिँ साइडमा चाहिँ दुईवटा पाटा चाहिँ रेडी गर्ने साइडको लागि चाहिँ। त्यसको लागि चाहिँ फर्स्टमा मैले चाहिँ यसमा यसरी 19 घरको चाहिँ सिक्री राखेको छु। तपाईहरु चाहिँ आफ्नो ब्यागको साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यो 19 घर चाहिँ हामीले यो यहाँबाट चाहिँ जोड्ने हो, त्यही भएर मैले यसमा चाहिँ 19 घर राखेको छु। यसरी 19 घर राखिसकेपछि फेरि एउटा सिक्री बनाउने अनि यसरी एउटा घरमा दुईवटा सिङ्गल क्रसे बनाउने फर्स्ट घरमा चाहिँ एउटा घरमा। त्यसपछि यो प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रसे गरेर बुन्ने। यो लास्टको एउटा घर चाहिँ बाँकी छोडेर सबै घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी हाम्रो चाहिँ यो साइडको एउटा घर बाँकी भइसकेको छ। यो घरमा पनि अघि हामीले यो साइडमा दुई घर बनाए जस्तै गरेर दुईवटा चाहिँ सिङ्गल क्रसे बनाउने। यसरी एक अनि दुई, यसरी दुईवटा सिङ्गल क्रसे अनि एक सिक्री बनाएर चाहिँ अब यो रोमा चाहिँ हामी घर नबढाउने, प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बुनेर चाहिँ सकाउने, यो पुरै रो चाहिँ बुनेर सकाउने। यसरी यो रो पनि सकिसकेपछि फेरि एउटा सिक्री बनाउने। अनि अब हामी यो तेस्रो लाइनमा चाहिँ पुगिसकेको छौँ। यो रोमा पनि अघि हामीले यहाँ एउटा घरमा दुईवटा बनाएर घर बढाए जस्तै गरेर यो रोमा पनि घर बढाउने, यसरी एउटै घरमा चाहिँ दुईवटा सिङ्गल क्रसे। त्यसपछि यो बाँकी रहेको सरसर बुन्ने, एउटा एउटा घरमा सिङ्गल क्रसे, यो लास्टको एउटा घर बाँकी चाहिँ नहुन्जेलसम्म। अब चाहिँ म चाहिँ यो लास्ट घरमा आइसकेको छु। यो घरमा चाहिँ हामीले यताको साइडमा जस्तै एउटा घरमा दुईवटा चाहिँ सिङ्गल क्रसे बनाउने यसरी, अनि फेरि एउटा सिक्री बनाउने, अनि यो पुरै घर चाहिँ अब एउटा एउटा सिङ्गल क्रसे बनाएर चाहिँ सकाउने। प्रत्येक घरमा चाहिँ एउटा एउटा यसरी सिङ्गल क्रसे बनाउने, यसरी घर नबढाइकन। हामी चाहिँ फेरि यो पाँचौँ लाइनमा आइसकेको छ। तपाईलाई यो माथिको पार्ट चाहिँ अझै वाइड, अझै ठुलो मनपर्छ भने चाहिँ यो पार्टमा चाहिँ फेरि घर बढाउन सक्नुहुन्छ। यतिमै ठिक छ भने चाहिँ नबढाउनु पनि सक्नुहुन्छ, आफ्नो इच्छा अनुसार। ठुलो मनपर्छ भने अझै घर बढाउन सक्नुहुन्छ। म चाहिँ यतिमै सकाउँछु। अब चाहिँ हामी हरेक चोटि यसरी एक लाइन सिङ्गल क्रसे बनाउने पुरै रो, अनि फेरि सिक्री बनाएर यो रो पनि सिङ्गल क्रसे, यसरी नै प्रत्येक लाइन चाहिँ सिङ्गल क्रसे बनाउँदै बनाउँदै गएर 25 लाइन नहुन्जेलसम्म चाहिँ सरसर बुनेर चाहिँ सकाउने। यसरी सिङ्गल क्रसे मात्रै घर सर नबढाइकन 25 लाइन चाहिँ बुनेर सकाउने यसरी नै। मेरो चाहिँ यो 25 लाइन चाहिँ सिङ्गल क्रसे भइसकेको छ। यसरी हामीले यहाँ दुई लाइन चाहिँ बढाएको छौँ, दुई दुई यता एक घर यता एक घर गरेर टोटल 4 घर। तपाईलाई मनपर्छ भने चाहिँ अझ बढी पनि बढाउन सक्नुहुन्छ यो पार्टलाई चाहिँ अझ यसरी ठुलो देखिनको लागि। अब चाहिँ फेरि एउटा सिक्री बनाउने, अनि अघि हामीले यसको यो साइड साइडमा एक राउन्ड पुरै सिङ्गल क्रसे बनाए जस्तै गरेर यसको पनि साइड साइडमा एक रो पुरै सिङ्गल क्रसे बुनेर चाहिँ सकाउने यसरी। मेरो चाहिँ यो चारैतिर सिङ्गल क्रसे बनाएर चाहिँ एउटा पाटा चाहिँ रेडी भइसकेको छ। हामीले चाहिँ यो दुवै साइडको लागि बनाएको भएर सेम घरको चाहिँ यही साइजको चाहिँ अर्को पनि एउटा प्याटर्न चाहिँ रेडी गर्ने। यसरी मेरो चाहिँ दुईवटा चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यसको यो साइडमा चाहिँ यो भन्दा यो पाटा चाहिँ दुई चार लाइन चाहिँ यसरी यो सानो बनाउने, इच्छा लाग्छ भने सेम सेम पनि बनाउन सक्नुहुन्छ, हल्का सानो यसरी। यो भन्दा चाहिँ यो साइडको पाटा चाहिँ हल्का छोटो, यसरी दुई चार लाइन चाहिँ छोटो बनाउने। त्यसपछि योलाई यसो गरेर हामीले यसरी यो साइडसम्म चाहिँ यसरी जोड्ने। मैले चाहिँ यो यसरी चाहिँ ठ्याक्कै यो यसरी खप्टाएर यो बिचको पार्ट अनि यो तिनटा यो साइड साइडमा चाहिँ यसरी मार्कर राखेको छु। अब चाहिँ हामीले चाहिँ यसलाई यसरी मिलाएर चाहिँ दुवै साइडमा चाहिँ बराबर तरिकाले हाम्रो यहाँ यसरी 3 घर, दुई तीन घर बढी भएको छ। यसरी नै यो साइडमा पनि 3 घर बढी भएको छ। मिलाएर चाहिँ अब हामीले यो साइडलाई चाहिँ जोड्ने, यसरी हामीले जोड्ने यो साइडको र अगाडिको फ्रन्टको यसरी, अनि एउटा सिङ्गल क्रसे बनाउने। हामीले जोड्दाखेरि चाहिँ यो सिङ्गल क्रसेबाट चाहिँ जोड्ने। अनि अब चाहिँ एउटा घर जोडिसक्यो, अनि एक घर यताको, अनि त्यसपछि यसरी यताको एक घर, यताको एक घर, अनि यसरी सिङ्गल क्रसेले चाहिँ यसरी जोडिदिने। फेरि यताको एक घर अनि यताको एक घर, त्यसपछि यसरी सिङ्गल क्रसेले जोडिदिने। यसरी चाहिँ यो राउन्ड पुरै जोडेर चाहिँ सकाउने। यसरी यसरी चाहिँ हामी यो पुरै राउन्ड जोड्ने अनि यतापट्टि अर्को साइड पनि यसरी नै जोडेर चाहिँ दुईटै साइड जोडेर सकाउने। मेरो चाहिँ यसरी यो दुईवटै साइड चाहिँ जोडेर सकिसकेको छ। हामीले चाहिँ अब यो जुन यो हामीले यो जोडेको ठाउँ रहेको छ, यसको यो पछाडिपट्टि साइडबाट चाहिँ यो भित्रबाट चाहिँ यसरी यसरी जोडेर चाहिँ सिक्री बनाउने। यसरी आफूलाई आवश्यक लम्बाइ, कत्रो लम्बाइ मनपर्छ त्यही अनुसार यो सिक्री चाहिँ हामी अहिले पछि यहाँ यो पार्टलाई चाहिँ यसरी बाँध्नको लागि, यसरी हल्का सानो बनाउनको लागि चाहिँ युज गर्ने। यसरी मैले चाहिँ सिक्री चाहिँ यत्रो साइज बनाएको छु। यो यसको ठ्याक्क यसरी यो डबल यसरी बनाएको छु। तपाईहरु चाहिँ आफ्नो आवश्यक अनुसार बनाउन सक्नुहुन्छ। अनि जुन यो सिक्री बनाइसकेपछि जुन हाम्रो यसको यो बीचको पार्ट रहेको छ, यो पार्टबाट चाहिँ यसलाई निकाल्ने यसरी। यसरी हाम्रो यो सिक्री चाहिँ यसरी बनाउने। यसरी नै यसरी हामीले सिक्रीको यो डोरी बनाएर चाहिँ अब यो साइडबाट एउटा अनि हाम्रो यो अर्को साइडमा पनि साइड साइडबाट दुईटा बनाएर चाहिँ सिक्री बनाउने। अनि यो हाम्रो यो छेउको पार्टबाट छिराएर चाहिँ यो बीचमा चाहिँ यसरी डोरी निकाल्ने। यसरी नै हामी अब चारवटा डोरी चाहिँ टोटल एउटा बनिसकेको छ, बाँकी तीनवटा पनि बनाएर सकाउने। मेरो चाहिँ यो ब्यागको चारैवटा साइडमा चाहिँ मैले यसरी यो डोरी राखेर चाहिँ सकाइसकेँ। हामीले यो डोरी राख्नुको कारण चाहिँ यसरी तपाईलाई यो पार्ट बढी ओपन भयो जस्तो लाग्यो भने यसरी चाहिँ बाँधेर यसलाई आफ्नो इच्छा अनुसार सानो या ठुलो बनाउन सक्नुहुन्छ यसरी दुवै साइडमा। अब चाहिँ हामीले यसको ह्यान्डलको लागि चाहिँ डोरी बनाउने। डोरी चाहिँ मैले ह्यान्डलको डोरी चाहिँ मैले यही प्याटर्न युज गरेर बनाउन लागेको छु। त्यसको लागि चाहिँ हामीले चाहिँ यो ब्यागको डोरी बनाउनको लागि चाहिँ 6 घरको सिक्री राखेका छौँ। 6 घरको सिक्री राखेपछि फेरि एउटा सिक्री बनाउने अनि यो प्रत्येक घरमा चाहिँ एउटा एउटा सिक्री बनाउने। यसरी हामीले चाहिँ यो ब्यागमा जुन प्याटर्न युज गरेको थियौँ यो ह्यान्डलको बेल्टमा पनि त्यही प्याटर्न चाहिँ युज गर्ने। यसरी अब यो प्रत्येक 6वटा घरमा चाहिँ हामीले सिङ्गल क्रोसे बनाएर सकाउने। यसरी 6वटा सिङ्गल क्रोसे भइसकेपछि एउटा सिक्री बनाउने अनि दुईवटा चाहिँ सिङ्गल क्रोसे बनाउने यसरी। त्यसपछि हामीले यो ब्यागको प्याटर्न बुट्टामा चाहिँ बनाए जस्तै गरेर यसमा पनि यो हाफ डबल क्रोसे यो दुईवटा लाइन छोडेर यो तेस्रो लाइनमा गएर चाहिँ तेस्रो घरको लाइनमा गएर यसरी तेस्रो लाइनको घरमा गएर चाहिँ यसरी एउटा हाफ डबल क्रोसे बनाउने। त्यसपछि एउटा घर स्किप गरेर अर्को घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसे अनि फेरि एउटा यो घर स्किप गर्ने, यसरी यो घर स्किप गरेर यो घरमा गएर चाहिँ एउटा हाफ डबल क्रोसे बनाउने। जसरी हामीले यो ब्यागको यो पार्टमा बनाएको बुट्टा हो त्यसरी नै यसमा पनि बनाउने। फेरि यसरी हाफ डबल क्रोसे बनाइसकेपछि यो घरलाई स्किप गरेर चाहिँ यो घरमा गएर चाहिँ एउटा चाहिँ सिङ्गल क्रोसे चाहिँ यसरी बनाउने। फेरि एउटा सिक्री बनाउने अनि दुई घरमा दुईवटा सिङ्गल क्रोसे, एक अनि यसरी दुई, अनि फेरि एउटा हाफ डबल क्रोसे। यो घर, यो लाइन र यो लाइनलाई चाहिँ स्किप गरेर हामीले यो घरमा गएर चाहिँ एउटा हाफ डबल क्रोसे चाहिँ यसरी बनाउने अनि यो घर स्किप गरेर यो घरमा गएर चाहिँ सिङ्गल क्रोसे यसरी। फेरि एउटा घर स्किप गर्ने, जुन हामीले छड्के, अब चाहिँ हामीले यो छड्के पार्टलाई हेर्ने अनि यो सँगै भएको घरलाई चाहिँ सिङ्गल क्रोसे यसरी बनाउने। यसरी एउटा हाफ डबल क्रोसे अनि एउटा सिङ्गल क्रोसे लास्टमा यसरी। फेरि एउटा सिक्री बनाउने अनि दुईवटा सिङ्गल क्रोसे यसरी। त्यसपछि एउटा हाफ डबल क्रोसे बनाउने अनि एउटा घर स्किप गरेर यसरी यो घरमा एउटा सिङ्गल क्रोसे। फेरि हामी यहाँ गएर यो छड्के पार्टमा गएर चाहिँ एउटा हाफ डबल क्रोसे बनाउने यसरी, अनि फेरि एउटा चाहिँ सिङ्गल क्रोसे बनाउने यसरी। फेरि एउटा सिक्री बनाउने यसरी। यही प्याटर्न चाहिँ दोहोऱ्याउँदै दोहोऱ्याउँदै गएर चाहिँ हामीले 14 इन्च नभएसम्म चाहिँ यही प्याटर्न चाहिँ दोहोऱ्याउँदै दोहोऱ्याउँदै जाने। मेरो चाहिँ यो डोरी चाहिँ 14 इन्च चाहिँ भइसकेको छ। यसरी एक सिक्री बनाउने अनि यसको चारैतिर चाहिँ एउटा एउटा सिङ्गल क्रसे चाहिँ बनाउने। यसरी मेरो चाहिँ यो एक राउन्ड सिङ्गल क्रसे बुनेर चाहिँ सकिसकेको छ। यसरी हामीले चाहिँ दुईवटा ह्यान्डल चाहिँ रेडी गर्ने। मेरो चाहिँ यो दुईवटै रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई चाहिँ यसरी यो साइड साइडमा यसरी राखेर चाहिँ यो पार्टमा चाहिँ यसलाई यसरी सिलाउने। त्यसको लागि यसरी सियोमा धागो राखेर सेम कलरको अनि यसरी चाहिँ सिलाउने एक राउन्ड पुरै। यसरी आफूलाई यो कति लेन्थ मनपर्छ त्यही अनुसार बनाएर चाहिँ यसरी यहाँबाट हामीले सिलाउँदाखेरि चाहिँ एक राउन्ड यसरी सिलाएर चाहिँ सकाउने। यसरी चाहिँ हामीले चारैतिर बुनेर चाहिँ सकाउने। यो चारैवटा ह्यान्डल चाहिँ यसरी यो दुईटा यसरी अनि यतापट्टिको साइडको पनि दुईवटा बुनेर सिलाएर चाहिँ सकाउने। हाम्रो चाहिँ यो ब्याग चाहिँ रेडी भइसकेको छ। यसरी बनाउन एकदम सजिलो छ। मैले चाहिँ यो सबै ठाउँमा सिलाएर सकाइसकेको छु। प्याटर्न पनि सजिलै छ बनाउन। तपाईहरुलाई मेरो भिडियो मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।